Okay, welcome everyone. मेरो भिडियो चाहिँ जहिले पनि यस्तै र भिडियो हुन्छ हैन। मैले स्क्रिप्ट लेखेर तयारी गरेर भिडियो बनाउँदैन, डाइरेक्ट स्क्रिन रेकर्ड गर्छु अनि बोल्न थाल्छु। सो केही बिचमा झुक्कियो भने झुक्किन सकिहाल्छ, सो त्यसलाई इग्नोर गर्नु होला। आजको टपिकमा हामी जान्छौँ। आजको टपिक चाहिँ स्विङ ट्रेडिङ रिलेटेड एउटा छोटो मिठो राम्रो एकुरेसी भएको स्ट्र्याटेजी है त। स्विङ स्ट्र्याटेजी नेप्सेको लागि, नेप्सेमा अथवा हजुरले बाहिर ट्रेड गर्नुहुन्छ भने जहाँ पनि काम गर्ने खाले छोटो मिठो स्विङ स्ट्र्याटेजी नेप्सेको लागि चाहिँ एकदम राम्रो हुनसक्छ यो चाहिँ हैन। हजुर बिगिनर ट्रेडर हो अथवा एक्सपिरियन्स ट्रेडर हो भने पनि यो स्ट्र्याटेजी हजुरलाई मन पर्न सक्छ। सो के हो त यो स्ट्र्याटेजी भनेर बुझ्नभन्दा अगाडि यसको पछाडिको कन्सेप्ट बुझौँ है। यसको पछाडिको कन्सेप्ट एकदम सिम्पल छ, एकदमै सिम्पल कन्सेप्ट छ। त्यसको लागि हामीले बुझ्नु पर्यो मार्केट कसरी चल्छ त। ओके, त्यसको लागि मार्केट कसरी चल्छ भनेर बुझ्नु पर्यो। मार्केट कसरी चल्छ भनेर एक्सप्लेन गर्नको लागि एकदम सजिलो एउटा कन्सेप्ट छ, अक्सन मार्केट थ्योरी है। यो मैले अगाडि भोल्युम प्रोफाइलको एउटा सानो भिडियो बनाएको थिएँ, त्यसमा पनि एक्सप्लेन गरेको थिएँ सायद, त्यो पनि हेर्न सक्नुहुन्छ। फेरि मैले यहाँ एक्सप्लेन गर्छु अक्सन मार्केट थ्योरी के हो। सो अक्सन मार्केट थ्योरी अथवा मार्केट कसरी चल्छ भनेर बुझ्नको लागि अक्सन मार्केट थ्योरीले के भन्छ भन्दाखेरि मार्केटमा कन्टिन्युअस अक्सन चलिरहेको हुन्छ। एउटाले बिड गर्छ, अर्कोले आस्क गर्छ एउटा प्राइस। सो तिनीहरूको कन्टिन्युअस त्यहाँ अक्सन प्रोसेसबाट चाहिँ कुनै पनि स्टकको फेयर भ्यालु निस्किन्छ भन्छ अक्सन मार्केट थ्योरीले हैन। अनि प्राइस चाहिँ कसरी मुभ गर्छ भन्छ भन्दाखेरि के हुन्छ मार्केटमा भनेपछि पहिला प्राइस साइडवेज हुन्छ भन्छन् हैन, भन्छ अक्सन मार्केट थ्योरीले। जबसम्म कुनै एक्सटर्नल त्यस्तो ठुलो चेन्जेसहरू आउन्न, अब त्यो इन्टरनल चेन्ज पनि हुनसक्छ, एक्सटर्नल पनि हुनसक्छ, छुट्टै खाले चेन्ज आउँदैन मार्केटमा। अब त्यो फन्डामेन्टल चेन्ज हुन सक्यो अथवा कम्पनी रिलेटेड इन्टरनल चेन्ज हुन सक्यो हैन, त्यस्तो इम्प्याक्टफुल चेन्ज आउँदैन तबसम्म मार्केट साइडवेज बस्छ भन्छ। साइडवेज बसेको मार्केटलाई चाहिँ ब्यालेन्स मार्केट भन्छन् है त। अप्सन मार्केट थ्योरीमा ब्यालेन्स भनेर बुझ्यो है, ब्यालेन्स हुन्छ यहाँ। सो अब ब्यालेन्सबाट जब केही चेन्जेसहरू आउँछ त्यस्तो, त्यसपछि इम्ब्यालेन्स हुन्छ प्राइस। प्राइस यहाँ ब्यालेन्समा त फेयर भ्यालु, अब यहाँ यो एउटा प्राइस जोनमा धेरै दिन ट्रेड भएर अप्सन भएर बायर अथवा सेलरले यो प्राइसमा बेच्दा किन्दा बेच्दा ठिक हुन्छ भनेर डिसाइड गरेको प्राइस हो, यो भनेको ब्यालेन्स भयो है। त्यसपछि अब केही चेन्जेस आयो भने प्राइस इम्ब्यालेन्स हुन्छ। इम्ब्यालेन्स भयो भने चाहिँ अब नयाँ फेयर भ्यालु के त भनेर त्यसको लागि प्राइस नयाँ भ्यालु डिस्कभरीमा जान्छ। प्राइस इम्ब्यालेन्स भयो भने कि त तल जाने भयो यसरी तलतिर, कि त माथि जाने भयो है। इम्ब्यालेन्स भइसकेपछि जहिले पनि मार्केट साइडवेजबाट ब्रेकआउट गर्यो भने कि त माथि जान्छ कि त तल जान्छ। सो यो माथि जाने प्रोसेसलाई, यो जुन मार्कअपवाला प्रोसेस छ प्राइस बढ्ने अथवा घट्ने, यसलाई चाहिँ इम्ब्यालेन्स भयो, यो इम्ब्यालेन्स हुन्छ है, इम्ब्यालेन्स भन्यौँ। सो ब्यालेन्स मार्केटमा केही चेन्जेसहरू आएपछि प्राइस इम्ब्यालेन्स हुन्छ र नयाँ फेयर भ्यालुको डिस्कभरीको लागि प्राइस बढ्छ अथवा घट्छ। यो भनेको प्राइस डिस्कभरीमा गएको हो, इम्ब्यालेन्स भएको हो भनेको प्राइस नयाँ fair value, new fair value discovery. अब न्यू फेयर भ्यालु डिस्कभरीमा गयो के प्राइस यो फेयर भ्यालु भनेर चाहिँ हजुरले कम्पनीको फन्डामेन्टलवाला फेयर भ्यालुसँग नजोड्नु होला हैन। यो फेयर भ्यालु भन्न खोजेको जुन प्राइसमा अब एग्री हुन्छन् बायर सेलर, इम्ब्यालेन्स भ्याइएर ब्यालेन्स आउँछ, त्यो भ्यालु भन्न खोजेको है। सो अब ब्यालेन्सबाट केही चेन्ज आएपछि इम्ब्यालेन्स हुन्छ र नयाँ फेयर भ्यालु खोज्न प्राइस बढ्छ अथवा घट्छ, मुभ हुन्छ। त्यसपछि केही समय माथि बढेपछि अथवा घटेपछि बायर र सेलर एउटा प्राइसमा गएर यो प्राइस ठिक छ है भनेर डिसाइड गर्छन् र एउटा प्राइसमा गएर उनीहरूले ब्यालेन्स भेट्टाउँछन्, फेरि ब्यालेन्स भेटिन्छ है त यसरी। सो यो कुरा माथि नै हुन सक्यो, तल पनि हुन सक्यो, यो ब्यालेन्स। सो अप्सन मार्केट थ्योरीले के भन्यो भन्दाखेरि मार्केट जहिले पनि ब्यालेन्सबाट इम्ब्यालेन्स, इम्ब्यालेन्सबाट फेरि balance, balance imbalance, balance imbalance भइरहन्छ। यसरी नै मार्केट चल्छ र मार्केटमा नयाँ प्राइस डिस्कभर हुँदै जान्छ, नयाँ फेयर भ्यालु डिस्कभर हुँदै जान्छ ब्यालेन्स र इम्ब्यालेन्सको थ्रुबाट भन्छ अप्सन मार्केट थ्योरीले। एकदम सिम्पल छ यो कुरा। सो यही कन्सेप्टको बेसिसमा अब हामीले स्विङ ट्रेड गर्नु पर्यो है। अब यसलाई हामीले बेस ट्रेडिङ स्ट्र्याटेजी पनि भन्न सक्छौँ, बेस ट्रेडिङ स्ट्र्याटेजी भन्न सक्यौँ, कन्सोलिडेसन ब्रेकआउट भन्न सक्यौँ, कन्सोलिडेसन ब्रेकआउट स्ट्र्याटेजी भन्न सक्यौँ। सो यो सिम्पल कन्सेप्ट बुझिसकेपछि चाहिँ हामीलाई एकदमै क्ल्यारिटी आउँछ कि हैन। सो यति यो खाले स्ट्र्याटेजी चाहिँ आज मैले एक्सप्लेन गर्दैछु स्विङ ट्रेडको लागि। सो यसको लागि मैले एनआरएनको इक्जाम्पल दिन्छु। हामीले कति बेला बाई गर्छौँ, कति बेला सेल गर्छौँ भनेर फेरि एकचोटि मैले देखाएँ है त। ओके, अब मार्केटमा हामीले एउटा ब्यालेन्स खोज्छौँ, ब्यालेन्स भएको साइडवेज लागेको, र त्यसको ब्रेकआउटमा चाहिँ हामी इन्ट्री लिन्छौँ र जुन यो इम्ब्यालेन्स छ यो इम्ब्यालेन्सलाई हामीले क्याच गर्न कोसिस गर्छौँ। सो यो स्विङ ट्रेडिङ स्ट्र्याटेजी भनेको वर्ल्डका संसारको पपुलर ट्रेडरहरू, च्याम्पियन ट्रेडरहरूले र प्रुभेन ट्रेडरहरूले युज गरिराखेको स्ट्र्याटेजी हो। यो स्ट्र्याटेजीको एकुरेसी पनि राम्रो हुन्छ र यसमा यसको कन्सेप्ट नै क्लियर छ क्या है। जुन स्ट्र्याटेजीको पछाडिको हजुरले कन्सेप्ट बुझ्नु भएको हुन्न त्योमा हजुरले ट्रेड गर्न सक्नुहुन्न, कन्फिडेन्स पनि आउँदैन। सो यसको कन्सेप्ट पनि सिम्पल छ र एक्जिक्युसन पनि सिम्पल नै छ त्यही अनुसार नै। सो हेरौँ एनआरएनको इक्जाम्पल। सो यसको लागि हजुरले पहिला ब्यालेन्स भेट्नु पर्यो। सो यहाँनिर हामीले यस्तो ब्यालेन्स देख्यौँ है त। यो प्राइस एकै ठाउँमा साइडवेज लागेको छ, विकली चार्टमा छु म। हामीले यस्तो खोज्नु पर्यो सकेसम्म। यो हजुरले यो इम्ब्यालेन्स, जुन इम्ब्यालेन्स छ यसलाई अल टाइम हाई अथवा लगभग 52 विक हाई माथितिर खोज्नु पर्यो, जता रेसिस्टेन्स कम हुन्छ त्यता खोज्नु भयो भने यसको स्ट्र्याटेजी, यसको जुन एकुरेसी हुन्छ त्यो एकदमै बढेर जान्छ। यसलाई हजुरले विकलीमा हेरेर धेरै ठुलो टाइम फ्रेममा ट्रेड पनि गर्न सक्नुहुन्छ, आवरलीमा ट्रेड गर्न सक्नुहुन्छ, डेलीमा ट्रेड गर्न, जुनमा पनि ट्रेड गर्न सक्नुहुन्छ यसलाई। यसको लागि अब हजुरले एउटा ब्यालेन्स भेटाउनु पर्यो र यहाँको ब्रेकआउटलाई वेट गरेर ब्रेकआउटमा इन्ट्री लिनु पर्यो। हजुर यसरी इन्ट्री लिनु पर्यो र यो मुभलाई क्यापिटलाइज गर्ने चाहिँ हाम्रो गोल हुने भयो। यो 18% एसएल धेरै भयो। सो यसलाई चाहिँ डेली चार्टमा गएर हेर्नु पर्यो त्यसको लागि। सो यो चाहिँ इक्जाम्पल थियो। सो त्यही कुरा हजुरले यहाँ इन्ट्री लिएर पनि गर्न सक्नुहुन्थ्यो, यहाँ इन्ट्री लिएर पनि गर्न सक्नुहुन्थ्यो। सकेसम्म यो अल टाइम हाईभन्दा माथि गर्नुहुन्छ भने यसको एकुरेसी झन् बढेर जान्छ। अस्ति मैले एउटा स्टक भनेको थिएँ, एनालाइसिस गरेको थिएँ, ब्रोकर एनालाइसिस गरेर देखाएको थिएँ। जस्तो कि यो भयो, मार्केट ब्यालेन्सबाट इम्ब्यालेन्समा जान्छ, पहिला ब्यालेन्स खोज्नु पर्यो, यो हामीले ब्यालेन्स भेट्टायौँ र यो इम्ब्यालेन्समा गयो भन्ने भएपछि भोल्युमसहित ब्रेकआउट दिइसकेपछि हामीले इन्ट्री लिने भयौँ यसरी है। सो यो स्ट्र्याटेजी अल टाइम हाईभन्दा माथि ब्रेक गरेर गएको स्टकहरूमा एप्लाई गर्नुहुन्छ भने एकदम राम्रो एक्युरेसी आउँछ र रिवार्ड पनि एकदमै धेरै हुने चान्स चाहिँ अल टाइम हाई माथि हुन्छ, किनभने त्यहाँ माथि सेलरहरू हुँदैनन् है। पास्टमा फसेका बायरहरू अनि त्यस्तो रेसिस्टेन्स जोनहरू हुँदैन अल टाइम हाई माथि। र अल टाइम हाई माथि ब्रेक गरेर गइसकेपछि स्टकको पोटेन्सियल एकदमै धेरै हुन्छ, जति पनि जान सक्छ स्टक। सो त्यही भएर हामीले अल टाइम हाई माथि हेर्छौँ। अप्सन मार्केट थ्योरी त्यो कन्सेप्टसँग रिलेट गरेर सोच्नुभयो भने कन्फिडेन्स एकदम बढेर आउँछ क्या हजुरको। सो अप्सन मार्केट थ्योरी याद गर्नु, बुझ्नु र यसरी ट्रेड गर्न कोसिस गर्नु अल टाइम हाईभन्दा माथि। सबै धेरै धेरै ट्रेड गरिराख्नु हजुरको गोल हुनु भएन, क्वालिटी ट्रेड गर्नु हजुरको गोल हुनु पर्यो। र यसमा अझै डिटेलमा के के हेर्ने, यो रिलेटेड रिस्क म्यानेजमेन्ट, यो स्ट्र्याटेजी युज गर्दाखेरि रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराको भिडियो चाहियो भने हजुरले कमेन्ट गर्नु, भिडियो म पक्कै बनाउँछु। अनि सब्सक्राइब गर्नुहोला। यसमा रिस्क म्यानेजमेन्ट कसरी गर्ने, कति पर्सेन्ट रिस्क लिँदा बेस्ट हुन्छ, किनभने मैले यही स्ट्र्याटेजी ट्रेड गर्दै आएको छु नि त। सो मैले गरिरहेको कुराहरू सेयर गर्छु, मैले गरेकै कुरा जो मैले प्र्याक्टिकली एप्लाई गरिसकेँ त्यो कुराहरू सेयर गर्छु। कमेन्ट गर्नु रिस्क म्यानेजमेन्ट र अरू डिटेलमा एक्सप्लेनेसन चाहिन्छ भने पनि कमेन्ट गर्नु अनि सब्सक्राइब गर्नु होला अर्को भिडियो हेर्नको लागि। अनि अब मैले सर्ट एनालाइसिसहरू पनि हालिरहेको हुन्छु, सो फेसबुकमा फलो गर्न सक्नुहुन्छ। सानो सानो एनालाइसिस भिडियोहरूको लागि फेसबुक र टिकटकमा भिडियो आउँछ, पोस्टहरू पनि आउँछ। मेरो फेसबुक एकाउन्ट उमेश गौतम SSZ छ। सानो सानो अपडेट मार्केट टाइममा अथवा अफ टाइममा मैले गराइरहेको हुन्छु फेसबुकमा पनि।